बीचमा पवित्र आत्माको विषयमा, पवित्र आत्मा परमेश्वरको विषयमा नै लगातार वचनहरू बाँडिरहेको छु। हामीले फेरि म केही रिभाइज गर्दैछु। पहिलो पोइन्ट हामीले हेरेका थियौँ कि पवित्र आत्मा चाहिँ एउटा व्यक्ति पनि हुनुहुन्छ। हामीमा जस्तै उहाँमा एउटा पर्सनालिटी छ। त्यस कारण एउटा व्यक्तिले गर्ने जस्तै फिल गर्ने कुरा पवित्र आत्माले गर्नुहुन्छ। उहाँ खुसी हुँदा उहाँ रमाउनुहुन्छ, उहाँ दुःखी हुँदा रुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो व्यक्तिगत जीवनमा बसेर हामीलाई उहाँको महिमाको निम्ति चलाउन चाहनुहुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसै गरी हामीले दोस्रो गएको हप्ता हामीले हेऱ्यौँ कि उहाँको डिभिनिटी, उहाँको ईश्वरत्व, पवित्र आत्मा चाहिँ केवल व्यक्ति भएको मात्र तर उहाँमा शक्ति पनि छ। अनि उहाँले त्यो ईश्वरीय पवित्र आत्मा चाहिँ हामीभित्र आउनुको उद्देश्य चाहिँ हामीले हेरेका थियौँ कि हाम्रो जीवनबाट निरन्तर उहाँको नामलाई महिमा भएको होस् अनि निरन्तर उहाँको हामी साक्षी बन्न सकौँ, निरन्तर हामी पवित्र जीवनमा बढ्दै जान सकौँ भन्ने प्रभुको उद्देश्य रहेको हामीले थाहा पाएका छौँ। अनि मैले सोचेको थिएँ आज म अन्तिम पवित्र आत्मा सम्बन्धी अन्तिम एउटा gift of the Holy Spirit, पवित्र आत्माको दान वरदानको विषयमा बोल्नेछु भनेर, तर प्रभुले अझै पवित्र आत्मासँग अर्को एउटा विषयलाई जोड दिनुभएको छ, यानि कि अहिले खतम भएको छैन, केही हप्ता अझै पनि प्रभुले पवित्र आत्मा सम्बन्धी नै अगाडि बढाउन चाहनुहुन्छ। किनभने मैले अस्ति नै भनिसकेको छु, अहिलेको समय चाहिँ, अहिलेको युग चाहिँ पवित्र आत्माको युग हो। हालेलुया। अनि हामी हरेक क्रिस्चियनहरू जो पवित्र आत्माद्वारा हामी हाम्रो जीवनलाई, क्रिस्चियन जीवनलाई अगाडि बढाउँदछौँ, हामी सबैलाई पवित्र आत्मा सम्बन्धी बेसिक टिचिङहरू हामीलाई जरुरी छ। त्यसकारण आजको दिनमा हामी चाहिँ हेर्नेछौँ पवित्र आत्माले भरिएको जीवनको बारेमा, living the spirit filled life, पवित्र आत्माद्वारा जीवन जीवित भएको जीवन, यानि कि पवित्र आत्माद्वारा जिएको जीवनको बारेमा आज हामी विचार गर्नेछौँ। भन्नुहोस् मसँगै, पवित्र आत्माद्वारा भरिएको जीवन जिउनु। यहाँ एउटा शब्द छ फिल्ड, यानि कि पवित्र आत्माले भरिनु। मैले यहाँ तपाईँलाई पवित्र आत्मामा जिउनु भनेको छैन, मैले तपाईँलाई पवित्र आत्माको उपस्थितिमा जिउनु भनेर टपिक बनाएको छैन, तर मैले टपिक बनाएको छु पवित्र आत्माको भरिपूर्णतामा। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई पवित्र आत्मा चाहिँ हामीलाई केवल आदि आदि नाममा दिनुभएको छैन, तर हामीलाई भरिने गरी, पोखिने गरी, हामीलाई डुबाउने गरी परमेश्वरले आफ्नो पवित्र आत्मा दिनुभएको छ। हामी एउटा पदलाई पल्टाउनेछौँ अनि यो पदको आधारमा आज हामी अगाडि बढ्नेछौँ। एफिसीको पत्र 5 अध्याय त्यसको 18 पद हामी सबैजनाले पल्टाउनेछौँ। एफिसीको पत्र 5 अध्याय 18 वचन। पावलले एफिससको मण्डलीलाई पवित्र आत्माको भरिपूर्ण सम्बन्धी शिक्षा दिनुभएको छ। अनि धेरैवटा शिक्षामध्ये यो एउटा एकदमै मुख्य शिक्षा पावलको हामी मान्दछौँ, किन पावल आफै पनि आत्माले भरिएको जीवन, आत्मामा सञ्चालित जीवन उनी जिउने गर्दथे। अनि आज हामी पनि यो पदलाई विचार गर्नेछौँ। एफिसीको पत्र 5 अध्यायको 18 पद सबैले हामी पल्टाउनेछौँ अनि एउटै आवाजमा यो पदलाई आज हामी पाठ गर्नेछौँ। पाउनुभयो सबैले? एफिसी 5:18। हामी सुरु गर्नेछौँ। सुरु। दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया, हालेलुया। अनि आज हामी देख्दछौँ कि पावलले एफिसी 5:18 भन्दैछ कि एउटा क्रिस्चियन चाहिँ अब दाखमद्यले मातिने होइन, तर केले मातिनु पर्दछ? पवित्र आत्माले मातिनु पर्दछ। दाखमद्यले मातियो भने पापतिर लिएर जाँदछ, व्यभिचारको लागि लिएर जाँदछ, चोरीको लागि लिएर जाँदछ, हत्या र नराम्रा कामहरू गर्नलाई दाखमद्यले प्रेरणा दिने गर्दछ। अरूको बुराई गर्नको लागि, अरूलाई खतम गर्नको लागि दाखमद्यले हामीलाई प्रोत्साहित गर्दछ। तर यहाँ एउटा मत्याइको यानि एउटा भरिपूर्णको कुरा छ, त्यो चाहिँ पवित्र आत्माको भरिपूरी। अनि पवित्र आत्माले भरिने व्यक्ति चाहिँ जहिले पनि अरूको आशिषको लागि, अरूको उन्नतिको लागि, अरूलाई फाइदा पुर्याउनको लागि जहिले पनि आत्माले हामीलाई सहायता गर्नुहुँदछ। हालेलुया। आत्माले भरिपूर्ण जीवन भन्नाले हामी यो बुझ्दछौँ सरल प्रकारले आत्माद्वारा सञ्चालित जीवन।
आत्माद्वारा चलाइएको जीवन, आत्माद्वारा निर्देशन गरिएको जीवन। किनभने हामी सबैलाई थाहा छ, हामीले जब प्रभुलाई विश्वास गर्यौँ हाम्रो एउटा जन्म भएको छ। कुन जन्म तपाईँ बताउन सक्नुहुन्छ? क्रिस्चियनहरूको जन्म कुन हो? यो आत्मिक जन्म हो। यो चाहिँ नयाँ जन्म भनिन्छ। नयाँ जन्म भनेको आत्माको जन्म हो। जब निकोदेमस येशूलाई भेट गर्नको लागि गएको थियो, येशूले यही भन्नुभयो कि कोही पानी र आत्माद्वारा जन्मिएन भने के हुन सक्दैन? परमेश्वरको लागि योग्य बन्न सक्दैन। यानि कि आत्माद्वारा जन्मिनु पर्दछ। अनि नयाँ जन्म पाइसकेपछि, जस्तै एउटा हाम्रो प्राकृतिक नियममा जब बच्चा जन्मिन्छ, बच्चा जन्मिएपछि ऊ शारीरिक रूपमा बढ्दै जान्छ, ऊ बौद्धिक रूपमा बढ्दै जान्छ, मानसिक क्षेत्रमा परिपक्व हुँदै जाँदछ, हरेक कुरामा ऊ चाहिँ एउटा ब्यालेन्सले बढ्दै जाँदछ। त्यस्तै गरी बाइबलले भन्दछ, तिमीहरू आत्मामा जन्मिएका छौ, आत्मामा बढ्नु पर्दछ। हालेलुया। हामी शरीरमा मात्र हामी आज बढ्ने होइन, तर हामीलाई प्रभुले आज प्रभुसँग बढ्नको लागि, प्रभुलाई चिन्नको लागि आत्माको बढोत्तरीको बारेमा बताएको हामी पाउँदछौँ। एफिसीको पत्र 6 अध्यायको एउटा पद हामीले जब त्यहाँ विचार गर्दछौँ, 12 पद, त्यहाँनिर पावलले भन्दछ, हेर्नुहोस् त, हाम्रो युद्ध छ हाम्रो अगाडि, जो आत्मामा जन्मिएको छ, जसले आत्मामा नयाँ जीवन पाएको छ, त्यसको अगाडि एउटा युद्ध छ, एउटा वारफेयर छ। अनि त्यो युद्धको लागि चाहिँ हामीले आत्मिक हात हतियारहरूलाई धारण गर्नुपर्ने कुरा पावलले तल बताएको छ। 12 पद एकजनाले पढ्नुहुनेछ, एफिसी 6 अध्यायको 12 पद।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन,
हामीहरूको युद्ध के को विरुद्धमा होइन रे? शरीर र रगतको विरुद्धमा होइन,
तर प्रधानताहरूका विरुद्ध,
तर प्रधानताहरूको विरुद्ध,
शक्तिहरूका विरुद्ध,
शक्तिहरूका विरुद्ध,
वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध
वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध
र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका।
र स्वर्गीय स्थान। ध्यान दिनुहोस्, एउटा स्वर्ग, अर्को पनि एउटा स्वर्ग छ जहाँ चाहिँ दुष्ट सेनाहरूले त्यसलाई कब्जा गरेर बसेको छ। तिनीहरूको आत्मिक सेनाहरूको विरुद्ध, यानि कि आत्माको पनि, दुष्ट आत्माको पनि एउटा सेना छ, एउटा फौज छ, प्रभुको एउटा फौज छ जसलाई स्वर्गदूत भनिन्छ। अनि अर्को क्रिस्चियनहरू पनि प्रभुको फौज हो। अनि यतापट्टि प्रभुको अपोजिटमा शैतान छ, शैतानको पनि आत्मिक संसारमा एउटा फौज छ। अनि बाइबलले भन्दैछ, तिमीहरू जतिले आत्मामा जन्म पाएका छौ, तिमीहरू चाहिँ अब आत्मिक लडन्तमा तिमीहरू सामेल भइसकेका छौ। त्यसमा तपाईँ र म, हामी चाहिँ अब रेस्ट गरेर बस्ने जीवन होइन क्रिस्चियन जीवन। धेरैले भन्ने गर्छ, अब पहिलाको तनाव थियो, पहिलाको समस्या थियो, अब त क्रिस्चियन भयो, आरामले सुत्ने हो, आरामले खाने हो, आरामले जिउने, मजमजा गर्ने हो। तर बाइबलले भन्दैछ, तिम्रो अगाडि एउटा के छ? युद्ध छ, एउटा लडाइँ तिम्रो अगाडि छ। त्यसमा लडाइँमा भएको व्यक्ति आराम गरेर बस्न पाउँछ? लडाइँमा जाने व्यक्ति सुतेर बस्न पाउँछ? लडाइँमा भएको व्यक्ति जहिले पनि रेडी भइरहनु पर्दछ कि उसको शत्रु कहाँबाट आउँदैछ, उसको शत्रुले कस्तो रणनीति बनाइरहेको छ, कसरी उसको शत्रुमाथि विजय प्राप्त गर्न सक्दछ। हर समय त्यो व्यक्ति लडाइँको निम्ति तयार भइरहँदछ। अनि बाइबलले भन्दैछ कि हरेक जसले नयाँ जन्म पाएको छ त्यसको अगाडि युद्ध छ। अनि हाम्रो अगाडि एउटा युद्ध छ प्रिय। यदि हामी पवित्र आत्माले भरिएर हाम्रो क्रिस्चियन जीवन अगाडि बढाउँछौँ, हामी एउटा विजय क्रिस्चियन हुन सक्दछौँ, एउटा फल फलाउने क्रिस्चियन हुन सक्दछौँ, एउटा प्रभावकारी क्रिस्चियन हुन सक्दछौँ। हालेलुया। मैले तपाईँलाई क्रिस्चियन मात्र भन, तर विजय क्रिस्चियन कतिजना चाहनुहुन्छ विजय क्रिस्चियन बन्नको लागि? कतिजना चाहनुहुन्छ फल फलाउने क्रिस्चियन बन्नको लागि? कतिजना चाहनुहुन्छ प्रभावकारी क्रिस्चियन बन्नको लागि? अबको समय चाहिँ केवल क्रिस्चियन बनेर बस्ने समय होइन प्रिय। क्रिस्चियन मात्रै बनेर बस्ने समय बितिसकेको छ। अब चाहिँ आत्मामा जागृत भएर सबै आत्मिक शत्रुहरूलाई, शैतानिक शक्तिहरूलाई परास्त गर्नको लागि प्रभुले तपाईँलाई र मलाई खडा गर्दै हुनुहुन्छ। हालेलुया। प्रभुको शक्ति जब हामीमा आउँदछ, उहाँले हामीलाई हार्नको लागि उहाँले अनुमति दिनुहुने छैन। एउटा प्रभुमा आस्था राख्ने क्रिस्चियन कहिले पनि हार्नेवाला छैन। त्यसकारण आजको दिनमा तपाईँलाई र मलाई जहाँ जुन सिचुएसनमा हामी भए तापनि हामीलाई प्रभावकारी क्रिस्चियन जीवन व्यतीत गर्नलाई प्रभुले आफ्नो आत्मा हामीमाथि खन्याउनु भएको छ। हालेलुया। अब हामी चाहिँ साइनीको भट्टीमा जाने क्रिस्चियनहरू होइन, हामी चाहिँ आगोको भट्टीमा जाने क्रिस्चियनहरू। हालेलुया। आज पनि धेरै क्रिस्चियनहरूको बारेमा भनिन्छ, मान्छेले भन्ने गर्छ, फलानु क्रिस्चियन त भट्टीमा गएको छ, फलानु क्रिस्चियन त यो तान्दै हिँडेको छ, यो पिउँदै हिँडेको छ। र अब चाहिँ हामीले हाम्रो इमेजलाई बदल्नु पर्दछ अनि त्यो पवित्र आत्माबाट सम्भव छ। हालेलुया। अब हामी चाहिँ कुनै भट्टीमा जाने, कुनै ठाउँमा गएर गवाई बिगार्ने होइन, बरु हामी आगोको भट्टीमा गएर आफ्नो जीवन बलिदान गर्न तयार हुँदछौँ। आत्माले सञ्चालित भएको जीवन चाहिँ पाप रहित जीवनको लागि जहिले पनि तयार हुने गर्दछ। दानियलको पुस्तकमा जब हामी हेर्दछौँ, वास्तवमा त्यो बेलामा पवित्र आत्मा अहिलेको जस्तो सधैँभरि व्यक्तिगत रूपमा रहने गरी आउनुभएको थिएन। तर तपाईँलाई थाहा छ, जब दानियलको अगाडि चुनौती आयो, जब शद्रक, मेशक र अबेदनगोको अगाडि चुनौती आयो, उनीहरूले के गरेको छ? उनीहरूले त्यहाँनिर लाङटाङ गरेर त्यो चुनौतीदेखि भागेको छैन, बरु उनीहरू भट्टीमा, आगोको भट्टीमा उनीहरू जान तयार भएको छ। उनीहरू सिंहको खोरमा गएर त्यहाँनिर बलि सिंहको खोरमा जान तयार भएको छ। अनि बाइबलले भन्दछ, यदि आत्मामा हामी तयार भएर जहाँ पनि जानेछौँ, मृत्युले हामीलाई छुन पाउने छैन। हालेलुया। किन प्रभुको कबरमा हामी हुनेछौँ। दानियललाई एउटा पनि चोट आएको छैन। सिंह जो धेरै दिनदेखि भोको थियो, जब परमेश्वरको अभिषिक्त व्यक्ति उसको अगाडि खसालियो, परमेश्वरले भन्नुभएको तेरो उपवासको दिन सुरु भएको छ, अब तैँले यो मेरो व्यक्तिलाई छुन पाउने छैनस्। अनि जब दानियललाई त्यहाँबाट निकालियो, प्रभुले भन्नुभयो तेरो उपवासमा अब तैँले तोड्नेछस्, अब तेरो लागि आहार आउँदैछ। तीनजना व्यक्तिहरू जब आगोको भट्टीमा फ्याँकिए, उनीहरूलाई लेखिएको छ उनीहरू बाँधिएको अवस्थामा फ्याँकिएको थियो। हात र खुट्टा दुवै साङ्लाले चेनले बाँधेर उनीहरूलाई त्यहाँ हालिएको थियो। तर लेखिएको छ उनीहरू चाहिँ नबाँधिएका जस्तो भएको छ। हालेलुया। आगोले उनीहरूको बन्धनलाई डढाइदियो, तर उनीहरूको एउटा पनि केस जलेको छैन। म तपाईँलाई आज यही भन्दैछु, यदि आत्माद्वारा सञ्चालित जीवन जिउनुहुनेछ, तपाईँ कहीँ पनि पछाडि पर्नुहुनेछ, तपाईँ कहीँ पनि लड्नुहुने छैन। आत्माले तपाईँलाई सदैव विजयतर्फ तपाईँलाई डोर्याउनुहुनेछ। त्यसकारण आज हामीलाई परमेश्वरले यही कुरा भन्दै हुनुहुन्छ, यो चाहिँ प्रभुको आज्ञा हो, पवित्र आत्माले भरिँदै जाऊ। यो के हो? एउटा आज्ञा हो। अनि आज्ञा नमान्नु के हो फेरि? त्यसो भए पाप हो। यदि हामी पवित्र आत्माद्वारा भरिँदैनौँ, यदि हामी पवित्र आत्माको कुरालाई हामी हल्का प्रकारले लिँदछौँ, हामी आफूलाई आफूलाई नै चलाउन कोसिस गर्दैछौँ, हामी कदापि प्रभुको वचनलाई हामी पालना गर्न सक्दैनौँ। जब हामी कोरिन्थीको पत्रमा, पहिलो कोरिन्थीको पत्रमा हेर्दछौँ, पावलले तीन किसिमका मानिसहरूको बारेमा बताएको छ। कति किसिमको मानिस? तीन किसिमको। अहिले हाम्रो अगाडि प्रोजेक्टर भएको भए म तपाईँलाई त्यो पिक्चर सहित देखाउने थिएँ, मसँग त्यो नोट्सहरू छ, तर प्रार्थना गरेर आउने दिनमा हामीलाई एउटा प्रोजेक्टरको पनि खाँचो छ। अनि अझै एउटा आशिषको कुरा, कसैले 5000 रुपियाँ मलाई प्रोजेक्टर खरिद्नको लागि 3-4 महिना अगाडि नै मेरो एकाउन्टमा पठाइदिइसक्नु भएको छ। बिउ रोपिसकेको छ प्रोजेक्टरको लागि। बाँकी अब प्रभुले अझै मिराकल गर्न बाँकी छ। एउटा प्रोजेक्टर हामीलाई मण्डलीमा चाहिन्छ, किनभने कतिवटा कुरा भनिन्छ, सुनेको कुरा सबै बस्दैन, तर जब हामी हेर्दछौँ होइन, जब हामी पिक्चरमा हेर्दछौँ, त्यो अझ धेरै प्रतिशत हाम्रो मनमा बस्ने गर्दछ। पावलले तीन किसिमका मानिसहरूको बारेमा कोरिन्थीको पत्रमा बताएको छ। त्यहाँ कोरिन्थीको मण्डलीमा चाहिँ आत्मिक मानिसहरू पनि थिए, शारीरिक मानिसहरू पनि थिए, अनि अर्को त संसारमा भएका मानिसहरू पनि हामी देख्दछौँ। पहिलो मानिस the natural man भनेको त प्राकृतिक मानिस। अब हामीलाई थाहा छ त्यो भनेको चाहिँ जति पनि प्रभुलाई विश्वास नगर्नेहरू छन् उनीहरूलाई प्राकृतिक मानिस हामी भन्न सक्दछौँ, सांसारिक मानिस। उनीहरूलाई ख्रिस्टको ज्ञान छैन। उनीहरूलाई जब हामी आत्माको कुरा गर्दछौँ कतिपल्ट उहाँहरूले बुझ्न सक्नुहुन्न, किनभने उहाँहरूको नयाँ जन्म भएकै छैन। तर पनि प्रभुले यस्तो मानिसहरूलाई के गर्नुहुन्छ? आज पनि प्रेम गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ संसारमा भएका विभिन्न धर्महरूमा लागेको मानिसहरू, पापमा लागेका मानिसहरू, मुक्ति र उद्धारको निम्ति त्रसित भएको, प्यासी भएका मानिसहरूलाई आज पनि प्रभु भन्दै हुनुहुन्छ, म तिमीलाई प्रेम गर्दछु। आज हाम्रो बिचमा एकजना दिदी हुनुहुन्छ, हजुरलाई यही भन्न चाहन्छु, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि तपाईँको लागि प्रभु 2000 वर्ष अगाडि क्रुसमा बलिदान हुनुभएको छ। बाइबलले भन्छ जसले पनि उहाँलाई विश्वास गर्दछ तिनीहरू नाश हुने छैन, तर तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछ। हालेलुया। पहिलो कोरिन्थी 3 अध्यायको, सरी, 2 अध्यायको 14 पद हामी पढ्नेछौँ। त्यहाँ पावलले यो नेचुरल व्यक्तिको बारेमा बताइरहेको छ। पहिलो कोरिन्थी 2 अध्यायको 14 पद।
जो मानिस आत्मिक छैन
जो मानिस आत्मिक छैन
त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन,
त्यसले परमेश्वरका आत्माका कुराहरू के गर्दैन रे? ग्रहण गर्दैन।
किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्।
किनकि त्यो व्यक्तिको लागि ती आत्मिक कुराहरू, मुक्ति पाउने कुरा, अनन्त जीवनका कुरा, प्रभुमा शान्ति पाउने कुरा, यो सबै कुरा उसको लागि के छ रे?
मूर्खता।
मूर्खता हुन्छ। भयो 12 पद, 14 पद सक्यो?
होइन, त्यसले ती बुझ्न सक्दैन,
हजुर। त्यसले ती बुझ्न, किन बुझ्न सक्दैन भन्नुहोस् त? एउटा सांसारिक मान्छेले आत्मिक कुरा किन बुझ्न सक्दैन? किनभने उसको आत्मिक जन्म भएकै छैन। आत्मिक कुरा बुझ्नको लागि आत्मिक जन्म हुनु पर्यो। अमेरिकाको कुरा बुझ्नको लागि अमेरिकामा जानु पर्यो। नेपालमा हामी पहाडमा हिँडेर अमेरिकाको सपना देख्दा हामी कतै बुझ्न सक्दैनौँ। जुन ठाउँको बारेमा बुझ्ने हो त्यो ठाउँमा बस्नु पर्दछ। त्यस्तै यदि प्रभुको कुरा बुझ्ने हो भने पहिला आत्मिक जन्म हुनु पर्यो, प्रभुलाई विश्वास गर्नु पर्यो, तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो उद्धारकर्ता। अनि जब आत्मिक जन्म हुन्छ उसले आत्माका कुराहरू बुझ्न थाल्दछ। अनि त्यसपछि 12 पद, 14 पद,
किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
किनकि ती कुराहरू आत्मिक रीतिले मात्रै चिन्न सकिन्छ।
चिन्न।
आत्मिक रीतिले मात्रै। एउटा कन्याले बच्चा गर्भधारण गर्यो भन्ने कुरा शारीरिक रूपमा हामी विश्वास गर्नै सक्दैन, किनभने मेडिकल्ली त्यो कुरा के छ? रङ हो। मेडिकल्ली कुनै पनि एउटा कन्या केटी गर्भधारण गर्न सक्दैन। तर हामी आत्मिक रीतिले त्यो कुरा बुझ्दछौँ, किनभने यो असम्भव पनि छैन। जुन कुरा मेडिकलमा असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। हालेलुया। उहाँले चाहनुभयो भने त्यो हुन सक्छ। त्यसलाई हामी आत्मिक रीतिले यो कुरा विश्वास गर्दछौँ। शारीरिक रीतिले जब हामी विचार गर्दछौँ, 2000 वर्ष अगाडि क्रुसमा बगाएको रगतले आजको मानिसहरूको पाप कसरी क्षमा हुन सक्छ? किन त्यो रगत त त्यहीँ सुकिसकेको छ। तर हामी आत्मिक रीतिले विश्वास गर्दछौँ, किन परमेश्वरले यो व्यवस्था बनाउनु भयो कि उहाँको पुत्र जब निर्दोष भएर क्रुसमा टाँगिनुहुनेछ, पुस्तौँदेखि पुस्तौँसम्म गरिने पापहरूको लागि एकैपटक एउटा बलिदान उहाँले गर्नुभयो। हामी आत्मिक रीतिले विश्वास गर्दछौँ। त्यसकारण क्रिस्चियन जीवन चाहिँ लजिकमा चल्ने जीवन हो। लजिक यहाँभित्र छ, कुनै पनि कुरा हामी अन्धधुन्द गरेको छैन। तर यहाँ चाहिँ हाम्रो लागि सांसारिक तर्कभन्दा पनि आत्मिक विश्वासको यहाँ एउटा आत्मिक चिजको खाँचो छ हाम्रो क्रिस्चियन जीवनलाई अगाडि बढाउनको लागि। यसको मतलब यो पनि होइन कि क्रिस्चियनहरू भावनामा मात्रै बगिरहेको छ। यो पनि होइन कि हामीले जे विश्वास गरेको छ त्योसँग हामीसँग बोल्ने कुनै लजिक छैन, कुनै हामीसँग मतलब एउटा ठोस हामीसँग प्रिन्सिपल छैन, डक्ट्रिन छैन, त्यो पनि सबै कुरा छ। तर त्यसको साथसाथै यसलाई स्वीकार गर्नको लागि हामीलाई आत्मिक रीतिले मात्रै हामी यसलाई स्वीकार गर्न सक्दछौँ। धेरै मण्डलीहरू आजको समयमा पवित्र आत्मालाई उनीहरूले मान्दैनन्। ठुला ठुला चर्चहरू छ, एकदमै सबै पैसा रुपियाँ पैसा सुविधामा एकदमै धनी छ, तर उनीहरू के को कुरालाई मान्दैन? चङ्गाइको कुरालाई मान्दैन, अगमबानीलाई मान्दैन, आश्चर्य कर्मलाई मान्दैन। भनेपछि उनीहरूले केही पनि मानेको छैन, किनभने आत्मिक रीतिले मात्रै त्यसलाई हामीले बुझ्न सक्दछौँ। त्यसैले हामी चाहिँ देखिने कुराको आधारमा मात्रै, तर हामी चाहिँ पवित्र आत्माको कुरालाई हामी पूर्ण 100%, 100% हामी स्वीकार गर्दछौँ। भनेपछि यहाँ पावलले यस्तो एउटा व्यक्तिको कुरा गर्दैछ जो चाहिँ नेचुरल मान्छे हो। उसलाई आत्मिक कुराको बारेमा केही पनि ऊ बुझ्न सक्दैन, किनभने उसले त्यो कुरालाई मूर्खता ठान्दछ। अब दोस्रो व्यक्ति the carnal man. Carnal भन्नाले नामधारी भन्छ नि, क्रिस्चियन भइसकेपछि पनि फेरि क्रिस्चियन जस्तो नबन्ने, चर्च चाहिँ आउने तर साँच्चीकै क्रिस्चियन होइन, नामधारी क्रिस्चियन। पावलले दोस्रो क्रिस्चियनको बारेमा भन्दछ नामधारी क्रिस्चियन, यानि कि पवित्र आत्मालाई आफ्नो जीवन सञ्चालन गर्नलाई नदिने क्रिस्चियन। त्यसलाई हामी के भन्न सक्छौँ? नामको मात्रै क्रिस्चियन। क्रिस्चियन भन्ने नाम चाहिँ बोकेको छ, बाइबल त बोकेको छ, तर जीवनशैली छैन। अझै पनि लापा खेल्दै झगडा गर्दै हिँड्छ, अझै पनि साङ्गेको भट्टीमा गइरहेको छ, अझै पनि अरूलाई नजर लगाइरहेको छ। नामधारी क्रिस्चियन। यहाँभित्रको बाइबलको शिक्षालाई अप्लाई नगर्ने हरेक व्यक्तिहरू क्रिस्चियन त होला, बप्तिस्मा लियो होला, तर।
तर उनीहरू चाहिँ आत्माद्वारा सञ्चालित जीवन जिएको छैन। जसले आत्माद्वारा सञ्चालित जीवन जिउँदछ, त्यो नामधारी भएर बस्नै सक्दैन, किन आत्माले उसलाई पाप गर्नतिर कहिले पनि लान दिनुहुने छैन। पवित्र आत्माले उसलाई पापको लागि क्षमा माग्ने मन दिनुहुन्छ। तर यहाँ कति क्रिस्चियनहरू छ जोहरू चाहिँ क्रिस्चियन त हो, तर उनीहरू पापमा पनि लागिरहेको छ। अनि पावलले त्यो क्रिस्चियनको बारेमा बताएको छ। 3:3 पद पढ्नुहोस्, पहिलो कोरिन्थी 3:3 पद। दोस्रो प्रकारको चाहिँ नामधारी क्रिस्चियनहरू।
तिमीहरू अझै सांसारिक नै छौ।
हेर्नुहोस्, तिमीहरू अझै के छौ रे भनेपछि यिनीहरू कसलाई विश्वास गर्नेहरू हो? येशूलाई विश्वास गर्नेहरू, आत्मिक जन्म पनि भएकोहरू हो। अघि पावलले 2 अध्यायको 14 पदमा भनेको व्यक्ति चाहिँ येशूलाई विश्वास नगर्ने व्यक्ति, उसलाई आत्मिक कुरा केही पनि थाहा छैन, उसलाई बाइबलको कुरा केही पनि थाहा छैन, तर ऊ विश्वास गर्दैन किन ऊ जन्म भएको छैन। तर अहिले चाहिँ अझै खतरा व्यक्तिको बारेमा भनेको छ। चर्च पनि आउने व्यक्ति हो, बाइबल पनि पढ्ने व्यक्ति हो, प्रभुलाई ग्रहण गरेको, बप्तिस्मा दिएको धेरै भइसक्यो, तर पनि ऊ अझै कस्तो छ रे? कस्तो छ? सांसारिक नै छ। अनि त्यसपछि
किनकि जब तिमीहरूको बीचमा डाहा र कलह छ।
हेर्नुहोस्, तिमीहरू मण्डलीमा के छ रे? के के कुरा छ रे? डाहा, कलह। कलह भनेको के? झगडा। अब धेरै पटक मण्डलीमा के हुँदछ बढी जस्तो समय यही नै हुने गर्दछ। मण्डली आराधना गर्ने ठाउँ हो कि झगडा गरेर बस्ने ठाउँ हो? अघि बाइबलले भन्छ तिमीहरूको युद्ध त छ, तर यहाँ चाहिँ उल्टा युद्ध लड्दैछ, आफै आफैमा युद्ध गरिरहेको छ। अनि यो शैतानको हतियार हो। अब हामी एकले अर्कालाई नै कमजोर बनाएर गिराउन थालिसकेपछि शैतानले हामीलाई केही गर्नै पर्यो। हामी नै लडिरहेको छ, शैतानले किन लडाउनु पर्यो? शैतानले भन्छ यसलाई मेरो शक्ति दिएर मेरो टाइम पास गर्नु मात्रै, अर्को शक्तिशाली व्यक्तिकोमा म जान्छु। त्यसकारण प्रभुलाई चिनेको व्यक्ति, सत्य थाहा पाएको व्यक्ति पनि यो मण्डली, कोरिन्थीको मण्डलीमा अझै पनि डाहा, कलह छ, शान्ति छैन उनीहरूको बिचमा। सेवा त गरेको छ, भजन गाएको छ, आराधना गरेको छ, प्रभु भोज खाएको छ, तर तिनीहरूको बिचमा शान्ति छ। त्यसमा पावलले पहिलो कोरिन्थी 11 अध्यायमा प्रभु भोजको नियमको बारेमा बताए। जब तिमीहरू प्रभु भोज खाँदछौ कसरी खानुपर्छ रे? अयोग्य रीतिले होइन, तर आफूलाई जाँचेर मात्र। किन? किन उनीहरूको मन शुद्ध छैन। उनीहरूको मन शुद्ध नभएको कारणले त्यो बाहिर पनि प्रकट भएको छ। उनीहरूको बिचमा व्यभिचार पनि छ। जब पहिलो कोरिन्थीको पुस्तक भनेको चाहिँ पावलको पत्रहरूमध्ये सबैभन्दा बढी समस्या बोकेको मण्डली चाहिँ कोरिन्थीको मण्डली हो। लगभग 8वटा भन्दा बढी इस्युजहरूलाई पावलले यहाँनिर फेस गरेको छ। व्यभिचारको कुरा त्यहाँ आएको छ पहिलो कोरिन्थीको मण्डलीमा। त्यसपछि त्यहाँनिर को ठुलो भन्ने कुरा, म ठुलो कि पावल ठुलो कि पत्रुस ठुलो कि म त पत्रुसको समूह, तिमी पावलको समूह, फुट आएको छ मण्डलीमा। डाहा र कलह अहिले पढिसकेका छौँ। अनि त्यसपछि मूर्ति पूजा सम्बन्धी कुराहरू आएको छ, शिर ढाक्ने कि नढाक्ने भन्ने कुरा छ, अन्य भाषा र अगमबानीका समस्याहरू त्यही मण्डलीमा आएको छ। धेरैवटा समस्याहरूले भरिएको मण्डली कोरिन्थीको मण्डली थियो। तर पनि प्रभुले भन्दै हुनुहुन्छ कि म यो मण्डलीलाई सुधार गर्नेछु। त्यस कारण प्रभुले पावलद्वारा दुईटा लेटर लेख्नु, एक्चुअली तिनवटा लेटर लेखिएको थियो जब इतिहास पढ्दछौँ, तर बिचमा अर्को लेखिएको लेटर चाहिँ बाइबलमा सामेल भएको छैन, त्यो पनि हिस्ट्रीमा छ। तर अब मण्डली क्याननले त्यो लेटरलाई राखेको छैन। यदि राखेको भए कतिवटा पत्र हुन्थ्यो कोरिन्थीको? तिनवटा। अझै हाम्रो भार बढ्थ्यो, दुईटाको साथै तिनवटा पढ्नु पर्थ्यो। त्यस कारण अब यो मण्डली क्याननको कुरा हो, यो धेरै लामो विषय। किन मण्डली क्याननले कतिवटा पुस्तक राखेन? अरू पनि पुरानो नियममा धेरैवटा पुस्तकहरू छ जो क्याथोलिक बाइबलमा राखिएको छ, तर हाम्रो बाइबलमा छैन। अब त्यो सबै अलिक डिप स्टडी गर्नुपर्छ, अहिले हामीसँग त्यसको समय छैन। भनाइको चाहिँ यही भन्दैछु कि उनीहरू प्रभुलाई चिनेर पनि सांसारिक तवरमा जीवन व्यतीत गर्नेहरू थिए। अनि त्यसपछि त्यो कुरा पढ्नुभयो दिदी, 3 पद।
सकिएको छैन।
हजुर।
त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र?
के तिमीहरू यदि अझै पनि डाहाको कुरा गर्दैछ, अझै तिमीहरूको बिचमा युद्ध छ, अझै तिमीहरू एकले अर्कालाई टोक्ने गर्दछौ, त तिमीहरू पनि सांसारिक मान्छे जस्तै भएनौ र? हेर्नुहोस्, यहाँनिर कसको बारेमा कुरा गर्दैछ? विश्वासीको कुरा गरिएको छ, क्रिस्चियनको कुरा गरिएको छ। यो क्रिस्चियनहरू जो आत्माद्वारा सञ्चालित छैन, यदि आत्माद्वारा सञ्चालित भएको भएदेखि यिनीहरूले डाहाको कुरा गर्ने थिए, किन आत्माले जहिले पनि सेक्रिफाइस गर्न लगाउँछ, बलिदान। यदि तँलाई हानि नै हुन्छ भने पनि तैँले यसमा सहनुपर्छ। आत्माले जहिले पनि कलह होइन तर शान्तितिर के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। अहिले पनि जब हामी कुनै एउटा विषय, एउटा एजेन्डा बनाउन सक्छौँ, हामी यो वर्ष यो गरौँ, मलाई थाहा छ त्यहाँ भनिन्छ 100मा 10% व्यक्तिमा चाहिँ यो स्पिरिट हुन्छ मण्डलीभित्र पनि। 10जनाले भयो, 100जना मण्डली विश्वासी यहाँ हुनुहुन्छ, 10जनाले भन्छ भने यत्रो पैसा त्यहाँ किन लगाउने? उनीहरूले अघि नै यसलाई भन्छ कि योभन्दा यो ठुलो होइन र भनेको त उनीहरूले पहिले क्यालकुलेट गर्न थाल्छ। अब प्रभुले केही भिजन दिनुभएको छ, केही प्रेरणा दिनुभएको छ र त्यो कुरा आएको छ। तर यो व्यक्तिहरू जो चाहिँ आत्माद्वारा सञ्चालित छन् उनीहरूले त्यो कुरा बुझ्दैन अनि उनीहरूले त्यो गर्छ। तर फेरि 90%को बहुमतको कारणले यो 10% के हुन्छ? जबरजस्ती भए पनि 90%सँग के गर्छ? मिल्न जान्छ। किनभने नत्र उनीहरू एक्लै हुन्छ। 10% अलग भयो भने के हुन्छ? अहिले हामी 30-40जना छौँ, अब यहाँनिर पनि 4-5 जनाको सोच अलग हुने गर्छ। मैले कुनै व्यक्तिलाई भने तर त्यो अटोमेटिक हुने गर्दछ। त्यसकारण हामीले जहिले पनि सही कुरा जो बाइबलको आधारको कुरा छ, यदि कुनै प्लानिङहरू आयो, अब मिक्सर किन्ने कुरा भयो, जे पनि हामीले हाम्रो कुरा छ त्यसलाई हामीले आवश्यकता भएर त त्यो कुरा आउँदैछ। आत्माद्वारा सञ्चालित व्यक्तिले कहिले पनि कलह या अशान्ति या भाँडभैलो होइन, तर त्यसलाई सफल पार्नको लागि ऊ लागि पर्ने गर्दछ। हालेलुया। त्यसका दोस्रो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो? सांसारिक व्यक्ति। अब तेस्रो व्यक्ति the spiritual man, आत्मिक मानिस। पहिलो कोरिन्थी 2:15 पद पढ्नुहोस्, त्यहाँ लेखेको छ पावलले,
आत्मिक मानिसले सबै कुराको जाँच गर्छ,
आत्मिक मानिसले सबै कुराको जाँच गर्छ,
तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन।
ऊ चाहिँ कुनै मानिसद्वारा छैन। यानि कि आत्मिक मानिसले चाहिँ सबै कुराको जाँच गर्छ। अब यहाँ तीन प्रकारको चित्र हामी देख्दछौँ। अब अघि मैले भने सांसारिक मतलब प्राकृतिक मानिस चाहिँ यो मानिस हो। मानिस मेरो जीवनलाई तपाईँ हेर्नुहोस्, मेरो जीवन छ। अब मेरो जीवनमा ख्रिस्ट कहाँ हुनुहुन्छ? यदि म सांसारिक मानिस हो भने म भित्र कि म बाहिर? म बाहिर हुनुहुन्छ, किनभने म त अहिलेसम्म आत्मिक रूपमा जन्म लिएको छैन। अब मेरो जीवनमा, मेरो सिंहासनमा को राज गर्दै हुनुहुन्छ? त्यसो भए म यदि सांसारिक मानिस हो भने मेरो इच्छा, मेरो अभिलाषाहरू, मेरो योजनाहरू म भित्र राज गर्दछ। संसारको मान्छे जसलाई पनि सोध्नु, उसको कुनै पनि प्रभुलाई महिमा दिने कुनै पनि इच्छा एजेन्डा उसमा हुँदैन। उसको जहिले पनि आफ्नो भलाइको लागि सोच्ने मात्रै इच्छा हुँदछ। अब दोस्रो प्रकारको मान्छे हो सांसारिक मानिस। मलाई नै तपाईँ विचार गर्नुहोस्, म प्रभुलाई चिन्ने मान्छे छु। अब मेरो जीवनको मेरो सिंहासनमा कसले राज गर्नुपर्ने हो? प्रभुले राज गर्नुपर्ने हो। तर मैले प्रभुलाई चाहिँ एक छेउमा राखेर, प्रभुलाई पनि राखेको छ, प्रभुको नाम पनि लिएको छ, एक छेउमा राखेर बाँकी आफैलाई मैले मेरो सिंहासनमा बसालेको छु। तर आत्मिक व्यक्ति चाहिँ त्यो हो, उसको सिंहासनमा इच्छा र अभिलाषाहरूले राज गर्दैन, तर उसको सिंहासनमा क्राइस्टले राज गर्नुहुन्छ। हालेलुया। अनि पवित्र आत्माले सञ्चालित जीवन चाहिँ जहिले पनि परमेश्वरमा केन्द्रित जीवन मात्रै उहाँले जिउन लगाउनुहुन्छ। यानि कि ख्रिस्टलाई राजा बनाएर सिंहासनमा राज गर्न दिन उहाँ चाहनुहुन्छ। त्यसो आज तपाईँले र मैले सरल रीतिले जाँच्नुपर्ने कुरा, म आत्मिक व्यक्ति हो कि होइन? एउटै कुरा हो कि तपाईँको सिंहासनमा तपाईँले कसलाई राज गर्न दिनुभएको छ। यदि तपाईँको सिंहासनमा ख्रिस्ट बसेर राज गर्दै हुनुहुन्छ भने तपाईँ आत्मिक हो। आत्मिक हुनको लागि कुनै नाप छैन, कुनै मेजरमेन्ट छैन, यो कुनै थर्मोमिटर होइन ज्वरो आउँदाखेरि ओठ यहाँ राखेर अनि यति डिग्री तिम्रो ज्वरो, यो आत्मिकताको कुनै नाप छैन। तर एउटै कुरा कि तपाईँभित्र कसले राज गर्दैछ। यदि ख्रिस्ट तपाईँको सिंहासनमा हुनुहुन्छ भने तपाईँ आत्मिक हो। हालेलुया। किनभने तपाईँ अब आफ्नो इच्छालाई पुरा गर्न होइन, आफ्नो अभिलाषातर्फ, आँखाले देखेको कुरा, मनले चाहेको कुरातर्फ तपाईँ भाग्नुहुन्न, तर तपाईँ चाहिँ जहिले पनि जे पनि गर्नुहुन्छ प्रभुको महिमा हुन्छ कि हुँदैन त्यो कुरातर्फ तपाईँ लाग्नुहुन्छ। गएको हप्ता मैले बताइसकेँ, पवित्र आत्मा हामीमा हुनु भनेको ख्रिस्टलाई महिमा दिने योग्यको जीवन जिउनलाई उहाँले हामीलाई शक्ति दिनुहुन्छ, उहाँको साक्षी बन्नलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसकारण हामी चाहिँ पावलले भने जस्तै आत्मिक मानिस जो सबै कुरालाई जाँचेको छ, जो अरू कसैबाट जाँचिँदैन, ऊ चाहिँ ख्रिस्टद्वारा मात्रै चलेको व्यक्ति हो भन्ने कुरा आज हाम्रो जीवनमा हुन सकोस्। यानि कि हाम्रो जीवन चाहिँ पवित्र आत्माद्वारा सञ्चालित जीवन हुन सकोस्, परमेश्वरको महिमाको निम्ति यो चल्न सकोस् भनेर आज हामीले प्रार्थना गर्नु खाँचो छ। अब हामीले यो बुझ्नुपर्दछ, भरिपुरीको कुरा हामीले गर्दाखेरि के हो आत्माको भरिपुरी भनेको? हामीमा त्यो शिक्षा हुनु जरुरी छ। धेरै पटक भरिपुरी भन्ने बित्तिकै हाम्रो मनमा यो सोचाइ आउँदछ कि कुनै एउटा अभिषिक्त व्यक्ति अगाडि आउनुभयो, प्रचार गर्नुभयो, अनि तपाईँहरूलाई लाग्छ कि म उहाँको अगाडि गएँ भने उहाँले मलाई शिरमा हात राखेर मलाई ढाल्नुभयो भने या मलाई हात राखेर प्रार्थना गर्नुभयो भने म आत्माको भरिपुरी पाउँछु भन्ने हाम्रो विचार हो कि। आज बिहान एउटा थट प्रभुले मलाई दिनुभयो। थट चाहिँ यो हो कि पवित्र आत्माको भरिपुरी चाहिँ कुनै पनि जादु मन्त्र तन्त्र जस्तो हामीमा अचानक आउने कुरा होइन। यो चाहिँ हाम्रो प्रभुसँगको घनिष्ठ सम्बन्धले निर्धारण गर्दछ। हालेलुया। यदि मेरो जीवन प्रभुसँग म घनिष्ठ भएर जिएको छैन भने यहाँ आएको वक्ताले हात राखेर तपाईँले पाउन त्यो समय प्रभुको अभिषेक आउला, तर पछि फेरि तपाईँले त्यसलाई सञ्चय गरेर राखिरहन सक्नुहुन्न। त्यसैले जहिले पनि यो कुरालाई विचार गर्नुपर्दछ, आत्माले भरिपूर्ण हुनको लागि तपाईँ प्रभुसँग घनिष्ठ हुनुपर्दछ। यदि प्रभुसँग घनिष्ठ हुनुपर्दछ, तपाईँ कसैको हात राख्नको लागि गइरहनु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पनि प्रभुको अभिषेक आउन सक्दछ। हालेलुया। हामी कुनै पनि जादु जस्तो कुरालाई विचार गर्दैनौँ। तर यसको मतलब मैले यो भन्न खोजेको होइन कि कसैले हाम्रो टाउकोमा हात राख्दा त्यो पाप हो। बाइबल आफैले भन्छ कि पावलले पहिलो तिमोथीको पत्रमा भनेको छ, मैले तिमीमाथि हात राखेर पाएको वरदानलाई तिमीले के नगर, अवहेलना नगर। यानि कि हामी त्यसलाई विश्वास गर्दछौँ, तर मैले भनेको कुरा तपाईँ आफू तयार हुनुपर्दछ। तपाईँ तयार हुनुहुन्न, प्रभुसँग तपाईँ जिउनुहुन्न, हप्तामा एकचोटि आएर तपाईँ आत्माले भरिन सक्नुहुन्न। तपाईँ घरमा आउँदा पनि, काममा जाँदा पनि, बाटोमा हिँड्दा पनि, जहाँसुकै भए पनि तपाईँ प्रभुसँग जिउनु पर्दछ। तपाईँ आत्माले भरिनको लागि, आत्माले भरिपूर्ण हुनेको यो एकचोटिको अनुभव मात्र होइन, यो चाहिँ दिन दिनको एक्सपिरियन्स हाम्रो हुनुपर्दछ। त्यसकारण हामी केवल एउटा जादु जस्तो यसलाई विचार नगरौँ। कसैले म माथि हात राख्यो भने म ढल्छु अनि मलाई अन्य भाषा आउँछ अनि म पवित्र आत्माले भरिन्छु, बाँकी समयमा म खाली छु। यो तपाईँको र मेरो हिन्दू कन्सेप्ट हो। हामी क्रिस्चियन हौ, हामी 24 घन्टा आत्माले भरिपूर्ण जीवन जिउन सक्दछौँ। हालेलुया। हामीलाई कुनै पनि जादु मन्त्र तन्त्र कसैले फुकेर आउने कुरा पनि यो होइन। आज म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। What is the spirit filled life is not, यानि कि पवित्र आत्माले भरिएको जीवन के होइन। धेरैचोटि हामीले हेरिसकेको छौँ, पवित्र आत्माले भरिएपछि यो हुन्छ, त्यो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ। तर आज अलिकति नौलो बताउँदैछु, पवित्र आत्माले भरिएको जीवन के होइन, what is not, के होइन। पहिलो कुरा चाहिँ it is not a one time event. यो चाहिँ एकपटकको घटना मात्र होइन। अघि मैले भनिसकेँ, बाइबलले भन्दैछ एफिसी 5:18, फेरि एकजनाले पढ्नुहोस्, त्यहाँ एकदम स्पष्टसँग लेखिएको। यो चाहिँ एकचोटिको एउटा मुभमेन्टमा हुने कुरा मात्र होइन, त्यो चाहिँ भरिँदै जाने कुरा हो। यो चाहिँ एकदम कन्टिन्युस टेन्समा यहाँ आएको छ। एफिसी 5:18 पद,
दाख मद्यले नमातियो,
दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो,
कारण त्यो विलासी हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
तर पवित्र आत्माले के हो? भरिपूर्ण हो। यहाँ अलिकति ट्रान्सलेसनमा गडबडी भएको छ। जब हामी ग्रिक ल्याङ्ग्वेज, किन पावलले लेखेको पत्रहरू ग्रिक भाषामा लेखिएको थियो, त्यहाँ चाहिँ हो भनेको छैन, हुँदै जाऊ, पवित्र आत्माले भरिँदै जाऊ। यानि कि एकचोटि भरिसकेपछि यहाँ चाहिँ हो भन्ने कुरा ल्याउँछ नि, तिमीहरू भइसकेपछि सकियो। तर यहाँ मूल भाषामा लेखियो, कतिपय ट्रान्सलेसनको कमी त्यही हो कि जुन एकदम हुनुपर्ने शब्द यताउता भइरहेको छ, कुरा बिग्रिएको छैन, तर जुन सन्देश आउनुपर्ने त्यो ट्रान्सलेसनमा कमी हुने गर्दछ। यहाँ भनेको कुरा चाहिँ पवित्र आत्माले भरिपूर्ण भइरहो, हुँदै जाऊ। यो चाहिँ एकचोटिको घटना होइन। मैले आजभन्दा लगभग म बप्तिस्मा लिएको केही समयपछि हाम्रो मण्डलीमा एउटा सिङ्गापुरदेखि एउटा टिम आउनुभएको थियो। त्यो बेलासम्म मेरो लागि पवित्र आत्माको भरिपुरी भन्ने कुरा एकदमै अननोन थियो, केही पनि थाहा थिएन। हाम्रो मण्डली एउटा गाउँ जस्तो ठाउँमा थियो।
अनि कोही कोहीले अन्य भाषा बोल्थे, हामीलाई अनौठो लाग्थ्यो, यो के भएको होला, यिनीहरूले के गरेको होला, किन त्यो बेलामा खासै शिक्षा पनि दिएको थिएन। तर जब त्यो 3 दिनको सेमिनार भएको थियो, एउटा दिवालीको टाइम थियो, सिङ्गापुरदेखि टिम आउनुभयो। अनि त्यसपछि त्यहाँ चाहिँ त्यो टिम आइसकेपछि आत्माको एउटा जागृति आयो। जागृति आउन थालिसकेपछि अचानक म पनि लडेँ। अब मलाई पनि मतलब म लड्छु भनेर त्यस्तो मेरो सोच केही पनि, तर म उठेर प्रार्थना गर्दै थिएँ, उहाँले सायद छुनुभयो कि म आँखा चिम्लेको थिएँ, म ढलेँ। ढल्दाखेरि म एकदम उफ्रिन थालेछु त्यहाँनिर। मेरो मम्मी बुवाले भन्दै उफ्रिन थालेँ अनि मेरो शब्दहरू खुल्न थाल्यो। अब अन्य भाषा अलि हामी बुझ्छ, त्यो अन्य भाषा थियो। अब त्यो बेलामा मैले अन्य भाषा पाएँ, त्यो बेलामा मैले आत्माको भरिपुरी पाएँ। अब म त्यतिमै सीमित रहेर फेरि यता अर्को जीवनमा, सांसारिक जीवनमा फर्किएँ भने त्यो मिनिङ पवित्र आत्माको भरिपुरी होइन। यो चाहिँ दिन दिनको एउटा अनुभव हुनुपर्दछ। हालेलुया। त्यो बेलामा पाएँ, त्यसपछि फेरि कन्टिन्यू मैले त्यसलाई बढाउनु पर्नेछ, मैले फेरि त्यसलाई अगाडि बढाउनु पर्नेछ। तपाईँको जीवनमा पनि तपाईँले जुन एक्सपिरियन्स पाउनु भएको छ त्यसमा बढ्दै जानुपर्दछ। त्यो पाइसकेपछि त्यसैमा सीमित भयो भने तपाईँ फेरि तपाईँको कुराहरूमा लाई संसारका कुराहरूले थिच्न थाल्दछ। तर जहिले पनि भरिँदै जाऊ भन्ने कुरा चाहिँ पावलले भनेको छ। त्यसमा पवित्र आत्माले भरिनु भनेको यो एक समयको घटना होइन, होइन भन्दैछु, यो चाहिँ दिन दिनको प्रक्रिया हो। दिन दिन हामी आत्माले भरिपूर्ण हुँदै जानुपर्दछ। जब प्रेरितहरूको बारेमा हेर्छ, प्रेरित 2 अध्यायमा उनीहरूले के पाए? पवित्र आत्माको भरिपूरी पाए। अब 4 अध्यायको 31 पद फेरि एकचोटि पढ्नुहोस्, त्यहाँ पनि हेर्नुहोस्, फेरि उनीहरू भरिए भनेर लेखिएको छ। 4 अध्यायको 31 पद। यो चाहिँ एकचोटिको घटना मात्र होइन। 4:31 प्रेरित पढ्नुहोस् त, पाउनु भएन? प्रेरित 4:31।
तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले।
अब यो उनीहरूको दोस्रो अनुभव हो जो बाइबलमा रेकर्ड गरिएको छ। बाइबलमा रेकर्ड नभएको अरू पनि अनुभव हुन सक्छ। उनीहरूले हरेक दिन भरिएको कुरा त बाइबलमा लेखेको छैन। यानि कि यसले यो बुझ्दैछ कि एकचोटि भरिएर मात्र पुग्दैन, यो चाहिँ लगातार रूपमा हामीले घरिघरिको अनुभव पाइरहनु पर्दछ। घरिघरि हामी पवित्र आत्माले भरिरहनु पर्दछ। अनि यो चाहिँ केवल मण्डलीमा आउँदा मात्रको कुरा होइन, विशेष वक्ता आउँदाको कुरा मात्र होइन, विशेष सेमिनारको कुरा मात्र होइन, त्यसपछिको जीवनमा पनि त्यो भरिपूर्णता हाम्रो जीवनमा हुनुपर्दछ। जसरी हामी अरू बेला हामी प्रार्थनाको बेलामा शक्तिशाली हुन्छ, हामी घरमा हुँदा पनि हामी त्यही शक्तिशाली अनुभव गर्नुपर्दछ। त्यसकारण यो चाहिँ वान टाइम इभेन्ट होइन, यो चाहिँ लगातारको हाम्रो घटना हो। दोस्रो कुरा, पवित्र आत्माले भरिएको मतलब what is the spirit filled life is not. दोस्रो चाहिँ it is not a license to sin। भनाइको अर्थ धेरै पटक हामीलाई यो लाग्न सक्छ, म त पवित्र आत्माले भरिएको व्यक्ति, ममा यो दान छ, ममा यो वरदान छ। अनि धेरै पटक धेरै दान वरदान पाएका व्यक्तिहरूले पापलाई धेरै हल्कासँग लिने गर्दछ। त्यसकारण उनीहरू पापमा सजिलै पनि खस्ने गर्दछ, गिर्ने गर्दछ। पवित्र आत्माले भरिएको व्यक्ति झन् पापदेखि होसियार हुनुपर्दछ। यो होइन कि मलाई प्रभुले बढी मलाई आशिष दिनुभएको छ, मैले सानोतिनो गल्ती गर्दा केही पनि फरक पर्दैन, उसले बाहिरको मान्छेले झुट बोल्दा पो पाप हो, म त आत्मिक मान्छे हो, मैले अलिकति झुट बोल्दैमा के पाप हुन्छ र? पवित्र आत्माले भरिएको जीवनमा यो होइन कि त्यसले पाप गर्नको लागि उसलाई लाइसेन्स मिलेको छ। पहिलो यूहन्ना 3 अध्यायको सायद 10 पदमा छ, हेर्नुहोस् त, 9 पदमा पढ्नुहोस्। पहिलो यूहन्ना 3:9 त्यहाँ यूहन्नाले के भन्दैछ? जो प्रभुबाट जन्मिएको छ, जो व्यक्ति आत्मिक छ, त्यसले पापलाई गरिरहँदैन, गर्ने छैन भनेर त्यहाँ लेखेको छ।
3:9।
पहिलो यूहन्ना 3 अध्यायको 9 पद।
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन,
परमेश्वरबाट जन्मेको कसैले पनि के गरिरहँदैन? पाप गरिरहँदैन।
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन।
हेर्नुहोस्, एउटा क्रिस्चियनले, आत्मिक व्यक्तिले सधैँ पाप किन गरिरहन सक्दैन रे? किन उसभित्र कसको स्वभाव छ? परमेश्वरको स्वभाव छ।
हाम्रो पिताको स्वभाव हामीभित्र आएको छ। त्यसकारण हाम्रो पिता धर्मी हुनुहुन्छ, म पनि धर्मी हुनुपर्दछ। हाम्रो पिता साँच्चै नै प्रेमिलो हुनुहुन्छ, म पनि प्रेमिलो हुनुपर्दछ। हाम्रो पिता सबै कुरामा पवित्र हुनुहुन्छ, म पनि मेरो जीवनको रहन सहनमा पवित्र हुँदै जानुपर्दछ। त्यसमा पाप गर्ने लाइसेन्स होइन पवित्र आत्माको भरिपूर्ण भएको व्यक्ति चाहिँ। तेस्रो कुरा, it is not keeping a list of do's or don't. मतलब यो चाहिँ यो हो कि यो मैले गर्नुपर्ने कुरा, यो मैले नगर्नुपर्ने कुराको लिस्ट पनि होइन पवित्र आत्माले भरिनु भनेको कुरा छ। धेरै पटक हामीले हाम्रो क्रिस्चियन जीवनलाई एउटा सेट गरिसकेका छौँ। सेट भनेको यो हो कि सन्डे चर्च जानुपर्छ, अनि ट्युसडे मर्निङ प्रेयर छ, वेडनेसडे कटेज मिटिङ छ, फ्राइडे आमा सेवा छ, शनिबार सिर्जना दिदीको घरमा प्रेयर छ, आइतबार फेरि चर्च जानुपर्छ, बिचको समयमा बाइबल पढ्नुपर्छ। हामी सबैको एउटा तालिका के भइसक्यो? सेट भइसक्यो, यो गर्नुपर्छ, यो गर्नु हुँदैन। अनि त्यही कुरामा लागिरहनु मात्र पनि पवित्र आत्माको भरिपूर्ण। कहिले कहिले प्रभुले फरक रीतिले पनि काम गर्न सक्नुहुन्छ, किन पवित्र आत्माले हामीले सेट गरेको अनुसार उहाँले काम गर्नुहुन्न। कतिपटक हाम्रो तालिकाभन्दा बाहिर पनि पवित्र आत्माले काम गर्न सक्नुहुन्छ। त्यसमा यो चाहिँ यो गर्ने र यो गर्नेको लिस्ट होइन, आत्माले भरिएको छ। म प्रार्थना गर्दैछु, म चर्च जाँदैछु, म सङ्गति गर्दैछु, त्यस कारण म चाहिँ आत्माले भरिपूर्ण छु भन्न मिल्दैन, किनभने त्योभन्दा फरक पनि पवित्र आत्माले गर्न लगाउनुहुन्छ। तपाईँ बुझ्दै हुनुहुन्छ, यो चाहिँ नियममा बाँधिने जीवन होइन। हामी जे पनि गर्दछौँ धेरैपल्ट नियममा बाँधिएर गर्दैछौँ। नियममा, जस्तै उदाहरणको लागि म गएको एक डेढ वर्ष अगाडि केरलामा गएको थिएँ, अनि त्यहाँ एउटा म्यारेज फङ्सनमा जानुपर्ने थियो। अनि केरलामा एउटा अनौठो कुरा के भने जति पनि पास्टरहरू आउँछ उनीहरूको सर्ट चाहिँ व्हाइट हुनुपर्ने थियो। अब म परे कलरफुल, अब ब्लू कलरको सर्ट लगाएर गएको थिएँ। त्यसपछि भन्छ अब जो हामीलाई इन्भाइट गर्ने पास्टरले उहाँले यहाँ त केरलामा यस्तो नियम छ, चर्चमा जब पनि विवाहमा आउँछ व्हाइट सर्ट हुनुपर्छ। व्हाइट सर्ट पास्टरहरूलाई फेरि जहिले पनि स्टेजमा अगाडि राख्ने गर्दछ, अगाडि बोलाएर। अब मेरो त कलर नै ब्लू थियो, त्यस कारण अब किन अब मैले फेरि त्यहाँनिर के सोचेँ भने अब हाम्रो के रोल छ र, अब हामी त जाने हो, गेस्ट हो, यसो साइडमा बस्नुलाई भन्ने थियो। तर जहाँको भए पनि पास्टर भएपछि उसलाई अगाडि नै बोलाइन्छ। अब के भयो त्यहाँनिर समस्या, त्यहाँ म जान पाएन। मतलब उनीहरूले एउटा नियम बाँधिसकेको छ कि व्हाइट लाउने मात्रै यहाँ स्टेजमा आउन पाउँछ, ब्लू लगायो भने त्यो अब भन्छ नि काग, बकुलाहरूको बिचमा काग हो, त्यहाँ म गएको भए त्यहाँ म काग हुने थिएँ, अरू सबै बकुला चाहिँ सेतो सेतो, म अर्कै कलर। भनाइको अर्थ यो गर्ने र नगर्ने भन्नेको लिस्ट होइन पवित्र आत्माको भरिपूर्णताको कुरा। अनि एउटा पास्टरले गएर छिटो गएर तल पसल छ, सर्ट किनेर आउनुहोस् र, होइन ठिकै छ म यतै बस्छु, म अब अहिले तुरुन्त तुरुन्तै कहाँ गएर सर्ट किन्ने। उनीहरूले त्यो लिस्ट बनाइसके क्या, पास्टर भएपछि यहाँ बस्ने व्यक्ति चाहिँ व्हाइट नै लाउनुपर्छ भन्ने। केरलातिर त्यस्तो धेरै नै छ, तर अब हामीले त्यसलाई गलत पनि लिँदैन। तर नियम अब यही हो भनेर तोक्नु पनि गाह्रो, कतिचोटि जे पनि हुनसक्छ होइन। अब नयाँ ठाउँबाट आउने व्यक्तिको बारेमा उसलाई थाहा हुँदैन, यो गर्ने र यो नगर्ने भन्नेको लिस्ट पनि होइन पवित्र आत्मा। कहिले कहिले पवित्र आत्माले तपाईँलाई फरक प्रकारको अनुभवतिर पनि लान सक्नुहुन्छ। त्यति बेला यो सोच्नु भएन कि मेरो त यो नियम थियो, मेरो त यति बजे प्रार्थना गर्ने नियम थियो, अथवा यति बजे म यहाँ जाने नियम थियो, त्योभन्दा फरक गर्न पनि उहाँले लगाउन सक्नुहुन्छ भनेर भन्दैछु। त्यसो भए के हो त आत्माले भरिपूर्ण जीवन? What is the spirit filled life is? पहिलो चाहिँ it is moment by moment obedience to God. यो चाहिँ पल पलमा परमेश्वरप्रतिको आज्ञाकारिता हो। आत्माले भरिएको जीवनले जहिले पनि परमेश्वरको आज्ञा पालनतर्फ नै हामीलाई लैजाने गर्दछ। जहाँ परमेश्वरको वचनको खिलाफमा केही कुरा आउँदैछ भने, परमेश्वरको आज्ञाको विरोधमा आउँदैछ भने त्यो आत्माको कुरा होइन, किन आत्माले जहिले पनि परमेश्वरको आज्ञालाई मान्नको निम्ति हामीलाई अगुवाई गर्ने गर्नुहुन्छ। समय सकिसक्यो, तर यस सम्बन्धी हामी एक दुईवटा पद हामी पढ्नुपर्दछ। गलाती 5 अध्यायको 16 देखि 18 पद, गलातीको पत्र 5 अध्यायको 16 देखि 18 पद। यहाँ पावलले के भन्दैछ हेर्नुहोस् त, आज्ञाकारिताको जीवन भन्ने त्यहाँ बताएको छ।
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड।
हेर्नुहोस्, कोद्वारा हिँड रे?
पवित्र आत्मा।
पवित्र आत्माद्वारा हिँड भनेको चाहिँ पवित्र आत्मा पाएर बस भनेको छैन। मतलब हिँड भन्ने कुरालाई यहाँ एउटा एक्टिभ, मतलब एउटा मुभमेन्ट देखाएको छ। पवित्र आत्माद्वारा जिउ भनेको छ, आज्ञा पालन गर। अनि
र पाप स्वभावका लालसा पुरा नगर।
के नगर रे?
लालसा,
पाप स्वभावका लालसालाई पुरा नगर।
किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ।
हेर्नुहोस्, यहाँ दुईटा कुरा छ। यतातिर पवित्र आत्मा हुनुहुन्छ, यता पाप स्वभाव छ। अनि यो दुईटा एक अर्कासँग मिल्न सक्दैन। पाप स्वभावका लालसाहरू कसको विरुद्धमा हुन्छ रे?
पवित्र आत्मा।
पवित्र आत्माको विरुद्धमा हुन्छ। त्यसकारण कुनै पनि आत्मिक भन्दा आत्मिक व्यक्ति किन नहोस्, यदि उसले पाप गर्दैछ भने त्यो आत्माले लगाएको कुरा होइन, किन आत्माको र पाप स्वभावको कुरा एकअर्कासँग मेल खाँदैन भनेको छ। स्यामसोन अब आत्माले भरिएपछि शक्ति आउँथ्यो, तर पछि उसले पाप गर्यो, प्रभुको आत्माले छोडेर जानुभयो। लेखिएको छ अब ऊ चाहिँ एउटा बच्चाद्वारा, बच्चाले उसलाई बाटो देखाउनु पर्ने बेला आएको छ। हेर्नुहोस्, किन पाप गरिसकेपछि त्यहाँ आत्माको वास हुन सक्दैन। अनि त्यसपछि
अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध तिमी के गर्न चाहन्छौ, त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यही एउटा अर्काको विरुद्धमा हुन्छ।
त्यसकारण यहाँ हामी यही बुझ्दछौँ कि पवित्र आत्माले भरिनु भनेको चाहिँ के हो रे? दिन प्रतिदिन परमेश्वरको आज्ञा पालन गर्नु। किन आज्ञा उल्लङ्घन गर्ने कुरामा भरिपूरी आउँदैन। भरिएको छ यसमा परमेश्वरको आज्ञा पालन गर्नु पर्यो। दोस्रो कुरा, it is a process of sanctification. यो चाहिँ दिन प्रतिदिनको पवित्रकरणको कुरा हो। आत्माले हामी भरिएका छौँ भने अब हाम्रो लक्ष्य चाहिँ के हो? को जस्तै हुने हो? येशू जस्तै हुने। यो चाहिँ एकै पटकमा हुँदैन, यो चाहिँ इन्स्ट्यान्ट। अब हामी आत्माले भरियो, अब म स्वर्गदूत भएँ या म पवित्र भएँ भन्ने कुरा चाहिँ स्टिल हामीमा त्यो स्वभाव हुन सक्छ, स्टिल हामी गिर्न सक्छौँ। तर हाम्रो सोचाइ चाहिँ, मानसिकता चाहिँ यो हुनु पर्यो कि म दिन प्रतिदिन एउटा पवित्रबाट अर्को पवित्रतामा, एउटा धार्मिकताको खुट्किलाबाट अर्को खुट्किलामा म चढ्दै जानेछु। यो चाहिँ प्रोसेस हो। मुक्ति एउटा प्रोसेस हो प्रिय। हामीले मुक्ति पाइसक्यो, तर दिनदिनै पनि मुक्ति पाउनु आवश्यक छ। अब कति वर्ष अगाडि विश्वास गरेर मुक्ति पायो, त्यसैमा सीमित भएर बस्यो भने हाम्रो मुक्ति क्यान्सल पनि हुन सक्दछ। यो चाहिँ सान्टिफिकेसन हो, भनाइको अर्थ पवित्रीकरणको जीवन हो। जति तपाईँ पवित्र हुँदै जानुहुन्छ त्यति तपाईँ मुक्ति पनि पाउँदै जानुहुन्छ। जति तपाईँ पवित्र हुँदै जानुहुन्छ त्यति तपाईँ ख्रिस्टको नापसम्म पुग्दै जानुहुन्छ। किनभने ख्रिस्टको नापहरूमध्ये एउटा प्रमुख नाप हो उहाँ पवित्र हुनुहुन्छ। हालेलुया। बाइबलले भन्छ उहाँ सिद्ध हुनुहुन्छ। अनि मत्तीको सुसमाचारमा येशू स्वयंले भन्नुभयो, जसरी तिमीहरूको स्वर्गीय पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि जीवनको हरेक रहन सहनमा कस्तो हुनुपर्छ? सिद्ध हुनुपर्दछ। अब प्रभुले कहिले नसक्ने कुरा गर्न लाउनुहुन्छ र? कस्तो लाग्छ तपाईँलाई? सिद्ध हुन सकिन्छ कि सकिँदैन? कोही कोही सोच्दैछ कसरी सकिन्छ, म त यहीँ छु अहिले पनि। सिद्ध हुन सकिन्छ कि सकिँदैन? सकिन्छ यदि आत्माद्वारा सञ्चालित जीवन जिइन्छ भने। किन पवित्र आत्माले हामीलाई सिद्धतामा हिँड्नको लागि मद्दत गर्नुहुन्छ। यसको मतलब यो होइन कि हामीबाट पाप नै हुँदैन भनेको होइन। पाप नै अघि नै यूहन्नाको पत्रमा यूहन्नाले भने कि जो परमेश्वरबाट जन्मिएको छ त्यसले पाप गरिरहँदैन, गर्दैन भन्ने शब्द छैन, हुँदैन भनेको छैन, तर गरिरहँदैन। यानि कि हामीले बनाउने आदतको कुरा। अब हामी मानिस भएकोले कहिले कहिले हामी लड्न सक्छौँ, यो जरुर कुरा, यो सत्य कुरा। दाउद पनि लड्यो, धर्मी व्यक्तिहरू सबै लडेका छन्, हामी पनि लड्छौँ। हामी यो घमण्ड गर्न सक्दैनौँ कि म सिद्ध भइसकेँ, तर सिद्धताको लक्ष्य चाहिँ राख्नुपर्दछ प्रिय। लक्ष्य राख्यो भने मात्रै तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ, लक्ष्य छैन भने तपाईँ त्यहाँ पुग्न सक्नुहुन्न। भाइ आर्मी बन्ने लक्ष्य छ, उहाँले लक्ष्य राख्यो भने बन्न सक्नुहुन्छ। तपाईँको र मेरो जे लक्ष्य छ त्यो लक्ष्य बनायो भने हामी त्यहाँ पुग्न सक्छौँ। अब लक्ष्य नबनाइकन जिएको जीवन कहीँ पनि पुग्न सक्दैन। त्यस्तै हाम्रो सबै क्रिस्चियनको लक्ष्य चाहिँ के हुनु पर्यो? पवित्रीकरण। किन पवित्रीकरण? किनभने धेरैवटा कारण छ। एउटा चाहिँ पवित्र आत्मा स्वयं हामी भित्र वास गर्नुभएको छ। उहाँले भन्नुहुन्छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जसले यसलाई नष्ट पार्छ म त्यसलाई नष्ट पार्नेछु। अनि यसलाई नष्ट पार्ने धेरै कुराहरू छ। व्यभिचारबाट हामी हाम्रो जीवनलाई नष्ट पार्न सक्दछ। अनि आजको समयमा शैतानले हामीलाई आत्मिक रूपमा नष्ट पार्नको लागि यही व्यभिचार हाम्रो अगाडि ल्याइरहेको छ, धेरैवटा क्षेत्रबाट आइरहेको छ। तर हामीले जित्नुपर्दछ आत्माको शक्तिद्वारा। किन हामी पवित्र हुनुपर्छ? किनभने पहिलो पत्रुस 1 अध्यायको 15 पदमा लेखिएको छ, जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता पवित्र हुनुहुन्छ, तिमीहरू पनि जीवनको हरेक क्षेत्रमा पवित्र हुनुपर्दछ। पावलले अझै यसलाई खुलासा गरेको छ, अब उपरान्त जो ख्रिस्टमा जन्मिएको छ त्यसले आफ्नो शरीरका अङ्ग प्रत्यङ्गलाई पापको साधनको रूपमा होइन, तर धार्मिकताको साधनको रूपमा अर्पण गरिहाल। रोमी 6 अध्यायको 6 को 12 र 13 पद हामी त्यसलाई पढेर अनि हामी प्रार्थना गर्नेछौँ। रोमी 6 अध्यायको 12 र 13 पद।
यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस्
शरीरका अभिलाषा अनुसार चल्न नपरोस्
भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ।
हाम्रो शरीरमा केलाई राज गर्न दिनु हुँदैन रे? पापलाई। किनभने पापले के गर्छ? नाश गराउँछ। एक समय हामी पापकै कारणले नाश भएका थियौँ। हामीमाथि प्रभुको अनुग्रह आयो, प्रभु हामीलाई कृपा गर्नुभयो, यस कारण फेरि हामीलाई उहाँले त्यो पापदेखि छुडाउनु भयो। अनि अहिले प्रभु भन्दै हुनुहुन्छ उद्धार पाएकाहरूलाई, अब उपरान्त तिमीहरूको शरीरमा पापलाई राज्य गर्न नदेऊ, पापलाई राज्य गर्न नदेऊ। तर अनि
आफ्ना शरीरका अङ्गहरू दुष्टका साधनाको रूपमा पाप गर्नलाई समर्पण नगर।
हाम्रो अङ्गहरूलाई के को रूपमा अर्पण नगर रे? दुष्टको साधनको रूपमा।
तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर।
अब त्यसो भए हाम्रो शरीरको अङ्गले के गर्नुपर्छ अरे? कसको इच्छा पुरा गर्नु पर्यो? परमेश्वरको धार्मिकताको साधनको रूपमा अर्पण गर। भनाइको अर्थ मेरो आँखाले के हेर्दैछ आज? त्यसो भए धार्मिकताको साधन हो भने के हेर्नुपर्ने हो? यदि दुष्टको साधन हो भने के हेर्दैछ? आँखालाई सक्नु भएको छ। बप्तिस्मा लिँदा तपाईँले के भनेर लिनुभएको थियो? आजदेखि उपरान्त मेरो पुरानो स्वभावलाई, पुरानो मनुष्यत्वलाई जसले मलाई क्रुसमा टाँग्दछ त्यो कुरालाई म आजदेखि मार्दैछु। त्यसकारण तपाईँको आँखाको पनि बप्तिस्मा भइसक्यो, तपाईँको कानको पनि बप्तिस्मा भइसक्यो। कतिजनालाई अरूको कुरा सुन्न खुब मनपर्छ, के हो रे के हो रे, त्यसरी यस्तो भन्यो, कानको पनि बप्तिस्मा भइसक्यो तपाईँको। अब यो अरूको कुरा नराम्रो कुरा सुन्नको, जब नराम्रो कुरा आउँछ त्यहीँ स्टप गर्नुहोस्। मेरो कान नराम्रो कुरा सुन्नको लागि होइन, किनभने मेरो अङ्ग प्रत्यङ्ग कसको लागि मैले अर्पण गरेको छ? धार्मिकताको साधनको रूपमा। हालेलुया। आज तपाईँको र मेरो हात खुट्टा, मेरो आँखा, मेरो कान, मेरो मुख, मुखको पनि के भइसक्यो? गाह्रो छ है। मुखलाई कन्ट्रोल गर्नु सबैभन्दा गाह्रो कुरा हो। संसारमा सबै कुरा कन्ट्रोलमा आउँछ, हतियारले कन्ट्रोल हुन्छ, तर यो जिब्रो कन्ट्रोलमा आउँदैन। भनिन्छ विवाहको समयमा चाहिँ श्रीमानले बोल्ने गर्छ अरे अनि श्रीमतीले सुन्ने गर्छ अरे विवाहको समय फर्स्ट स्टेजमा। अनि त्यसपछि केही वर्ष बितिसकेपछि अब रिभर्स हुने गर्छ, श्रीमतीले बोल्ने गर्छ, श्रीमानले सुन्नुपर्छ, किनभने श्रीमानलाई बोल्ने अधिकार छैन। अनि केही वर्षपछि बच्चाहरू ठुलो हुँदै जान्छ, त्यसपछि दुवैजना बोल्न थाल्छ, सुन्ने कोही हुँदैन, छिमेकीले सुन्न थाल्छ। मुखको पनि बप्तिस्मा भइसकेको छ। हामीले मुखलाई पनि कन्ट्रोलमा राख्नुपर्दछ। म के बोल्दैछु, मैले कस्तो शब्द चलाउँदैछु, मैले कसको कुरा गर्दैछु, कुन विषयमा बोल्दैछु। प्रिय, यो सत्य कुरा, यदि तपाईँ आफ्नो मुखलाई कन्ट्रोलमा राख्नुहुन्न, तपाईँको शरीर पनि कन्ट्रोलमा हुन सक्दैन। किनभने पुरा जीवनलाई, पुरा हाम्रो शरीरलाई चलाउने मेन हुकुम गर्ने अङ्ग भनेकै हाम्रो ब्रेन, हाम्रो मुख नै हो। जे हाम्रो मुखले बोल्दछ त्यो हाम्रो ब्रेनले मान्दछ, त्यही हाम्रो अङ्गहरूले एक्ट गर्ने गर्दछ। सबै कुराको बप्तिस्मा भइसक्यो। त्यसकारण हामीले अब उपरान्त चाहिँ हामी आत्माद्वारा भरिएका व्यक्ति हौँ भने दिन प्रतिदिन प्रभुको आज्ञा पालनतर्फ हामी प्रोत्साहित हुनेछौँ। किन पवित्र आत्माले जहिले पनि मोमेन्ट मोमेन्टमा हामीलाई प्रभुको नजिकमा लाने काम गर्दछ, उहाँको आज्ञाकारी छोरा र छोरी हुनलाई हामीलाई सहायता गर्दछ। आउनुहोस्, हामी प्रभुको वचनको लागि प्रभुलाई धन्यवाद चढाउनेछौँ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँले साँच्चै नै भन्नुभयो, उहाँले आज्ञा गर्नुभयो, पवित्र आत्माले भरिपूर्ण हो, पवित्र आत्माले भरि।